साथीहरू नमस्कार, तपाईलाई हाम्रो YouTube channel Yokesh Tips YouTube च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। र साथीहरू, आजको यस भिडियोमा म तपाईहरूलाई एउटा नयाँ टपिकमा कुरा गर्न गइरहेको छु। हो साथीहरू, आज म तपाईहरूलाई हाम्रो युट्युब च्यानलको लागि कसरी चाहिँ एउटा 3D subscribe intro बनाउन सकिन्छ भन्ने विषयमा आजको यस भिडियो रहेको छ। त साथीहरू, टपिक सुरु गरौँ। साथीहरू, यदि तपाईँको अहिले कुनै पनि युट्युब च्यानल तपाईँले चलाउनुहुन्छ अथवा भविष्यमा गएर कुनै पनि युट्युब च्यानल तपाईँले खोल्ने चाहिँ प्लानमा हुनुहुन्छ भने यो भिडियो तपाईँको लागि अत्यन्त इम्पोर्टेन्ट हुनेछ। किनकि आजको यस भिडियोमा तपाईँहरूलाई जुन भिडियो हामीले युट्युबमा कुनै पनि प्रकारको भिडियो हेर्दाखेरि भिडियो सुरु हुनुभन्दा पहिला आउने सब्सक्राइब इन्ट्रोको बारेमा त्यसलाई कसरी बनाउन सकिन्छ भन्ने विषयमा आजको यस भिडियो रहेको छ। आजको यस भिडियोमा म तपाईँहरूलाई आफ्नो मोबाइलबाट नै कसरी चाहिँ हाम्रो च्यानलको लागि एउटा सब्सक्राइब इन्ट्रो बनाउन सकिन्छ भन्ने विषयमा आजको यस भिडियो रहेको छ। साथीहरू, यो सब्सक्राइब इन्ट्रो बनाउनको लागि कुनै पनि प्रकारको चाहिँ कम्प्युटर अथवा ल्यापटपको आवश्यक पर्दैन। साधारणतया एउटा एन्ड्रोइड मोबाइलबाट नै हामीले चाहिँ यस्तो प्रकारको चाहिँ एउटा चाहिँ सब्सक्राइब इन्ट्रो चाहिँ हामी बनाउन सक्छौँ, जसको लागि एउटा चाहिँ तपाईँलाई एप्लिकेसनको आवश्यक पर्छ, जसको नाम हो काइनमास्टर। त्यसलाई तपाईँले इन्स्टल गर्नुहोला। तल डिस्क्रिप्सन पार्टमा पनि त्यसको म लिङ्क छोडिदिन्छु, त्यहाँबाट तपाईँ गएर चाहिँ त्यहाँ गएर चाहिँ तपाईँले यसलाई चाहिँ इन्स्टल गर्नुहोला। यो इन्स्टल भइसके पछाडि तपाईँले चाहिँ ओपन गर्ने बित्तिकै यस्तो प्रकारको इन्टरफेस तपाईँले आफ्नो मोबाइलमा पाउनुहुन्छ। र यो जुन काइनमास्टर इन्स्टल गर्ने बित्तिकै तपाईँले अर्को एउटा एप्लिकेसन सरी अर्को एउटा फाइल तपाईँले इन्स्टल गर्नुपर्ने हुन्छ, जसको लिङ्क पनि मैले तल डिस्क्रिप्सन पार्टमा दिएको छु। त्यो फाइल चाहिँ के हो भने तपाईँहरूको चाहिँ यो जुन सब्सक्राइब इन्ट्रो बनाउनको लागि चाहिने फाइलहरू हुन्छन्, ती फाइलहरू चाहिँ तपाईँले चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ तल दिएको डिस्क्रिप्सन पार्टबाट। यो भिडियोको डिस्क्रिप्सन पार्टबाट त्यो लिङ्कबाट तपाईँले यसलाई डाइरेक्ट डाउनलोड गर्न सक्नुहुन्छ। र सब्सक्राइब इन्ट्रो बनाउनको लागि अर्को एउटा चाहिँ आवश्यक कुरो के छ भने तपाईँहरूको लागि म बताउन गइरहेको छु। अर्को एउटा आवश्यक कुरा भनेको तपाईँको चाहिँ जुन तपाईँको मोबाइलबाट चाहिँ यस्तो प्रकारको तपाईँले एउटा चाहिँ सब्सक्राइब इन्ट्रो बनाउनको लागि तपाईँले चाहिँ एउटा चाहिँ स्क्रिन रेकर्ड गर्नुपर्ने हुन्छ आफ्नो च्यानलको। त्यसको लागि तपाईँले म एउटा स्क्रिन रेकर्ड मैले गरेको छु, त्यो स्क्रिन रेकर्ड म तपाईँलाई देखाइदिन्छु। ल हेर्नु साथीहरू, यो स्क्रिन रेकर्ड म तपाईँलाई देखाइदिन्छु। ल हेर्नु साथीहरू, मेरो जुन च्यानलको सब्सक्राइब इन्ट्रोको स्क्रिन रेकर्ड तपाईँ यहाँ राम्रोसँग हेर्नुहोस्। पहिला मेरो च्यानलमा सब्सक्राइब भयो, सब्सक्राइबको रातो बटन देखाइएको छ, यसै त्यहाँ र यो स्क्रिन रेकर्ड तपाईँ ध्यान दिनुहोला। त्यसपछि यो सब्सक्राइब भएको रातो बटन एकछिन तपाईँलाई छोडिदिनुहोस्। त्यसपछि तपाईँ त्यो च्यानललाई सब्सक्राइब गर्नुहोस्। सब्सक्राइब भइसकेको छ र बेल आइकनलाई पनि थिच्नुहोला। यस्तो प्रकारले तपाईँले चाहिँ आफ्नो मोबाइलमा चाहिँ एउटा चाहिँ सब्सक्राइब इन्ट्रो भन्ने चाहिँ तपाईँले बनाउनु पर्ने हुन्छ। यो बनाइसके पछाडि तपाईँको चाहिँ यो चाहिँ तपाईँले स्क्रिन रेकर्ड गर्नुभयो भने तपाईँलाई राम्रो हुन्छ। यो बनाइसके पछाडि तपाईँले चाहिँ अन्य कुराहरू चाहिँ तल दिएको डिस्क्रिप्सन पार्टबाट तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। र अगाडि बढौँ। भिडियो अलिकति लामो हुनसक्छ साथीहरू। तपाईँले चाहिँ यो भिडियोलाई चाहिँ अलिकति पेसेन्स राखेर राम्रोसँग चाहिँ तपाईँले एक एक स्टेप तपाईँले हेर्नुहोला, किनकि तपाईँले यहाँबाट एक स्टेप मात्र मिस्टेक गर्नुभयो भने तपाईँले चाहिँ आफ्नो चाहिँ च्यानलको लागि 3D चाहिँ सब्सक्राइब इन्ट्रो भने बनाउन सक्नुहुन्न। र लास्टमा गएर कस्तो सब्सक्राइब इन्ट्रो बन्छ भन्ने कुरा चाहिँ अहिले तपाईँ हेरिहाल्नुहोस्। ल हेर्नु साथीहरू, यस्तो प्रकारको सब्सक्राइब इन्ट्रो चाहिँ हाम्रो च्यानलकोमा बन्छ। यो कसरी बनाउने भन्ने विषयमा आजको भिडियोलाई सुरु गरौँ। र काइनमास्टर एप्लिकेसन ओपन गरिसके पछाडि तपाईँको काइनमास्टर एप्लिकेसनमा एउटा मिडिया ब्राउजर भनेर तपाईँको यहाँ पाउँछ। हेर्नुहोस्, मिडिया ब्राउजर भनेर देखाइएको यसमा तपाईँ क्लिक गर्नुहोला। यसमा क्लिक गर्ने बित्तिकै तपाईँ एउटा ब्याकग्राउन्ड चुज गर्नुपर्ने हुन्छ। तपाईँलाई जुन ब्याकग्राउन्ड राम्रो लाग्छ त्यो ब्याकग्राउन्ड चुज गर्नुहोस्। जस्तै म यो ब्याकग्राउन्ड चुज गर्छु र ब्याकग्राउन्डको टाइमलाइनलाई हल्का बढाइदिनुहोस्। यसरी हल्का बढाइदिनुहोस् ब्याकग्राउन्डको टाइमलाइनलाई। यसरी बढाइसके पछाडि यदि तपाईँले यो काइनमास्टर एप्लिकेसन चलाउन आउँदैन भने युट्युबमा भिडियोहरू छन्, त्यही भिडियोहरू हेरेर यो काइनमास्टर एप्लिकेसन चलाउन सिक्नुहोला। र यति भइसके पछाडि तपाईँको चाहिँ अब तपाईँले चाहिँ यो एउटा लेयर भन्ने अप्सन छ, लेयरमा क्लिक गर्ने बित्तिकै मिडियामा क्लिक गर्नुहोस्। मैले मिडियामा क्लिक गर्ने बित्तिकै चाहिँ तपाईँको एउटा मोबाइलको फ्रेम तपाईँले चाहिँ यसमा राख्नुपर्ने हुन्छ, लेयर चढाउनु पर्ने हुन्छ। र यो मोबाइलको फ्रेम र यो ब्याकग्राउन्डलाई तपाईँ चाहिँ मिलाउनुहोस्, साइज मिलाइदिनुहोस्। साइज मिलाइसके पछाडि यो ब्याकग्राउन्ड, यो मोबाइलको फ्रेम मेरो चाहिँ युट्युब सरी मेरो चाहिँ यो लेयर मेरो चढिसकेको छ र यसलाई पनि हल्का यसको पनि टाइमलाइन बढाइदिनुहोस्, यसको पनि ड्युरेसन हल्का बढाइदिनुहोस्। यति गरिसके पछाडि तपाईँले अब अर्को कुरा के गर्नुपर्छ, फेरि लेयरमा क्लिक गर्नुहोस्। लेयरमा क्लिक गर्ने बित्तिकै फेरि मिडियामा क्लिक गर्नुहोस्। मिडियामा क्लिक गर्ने बित्तिकै तपाईँले रेकर्ड गर्नुभएको स्क्रिन रेकर्डरले स्क्रिन रेकर्ड गरेको फाइललाई तपाईँले यसमा मिलाउनुहोस्, यसरी मिलाउनुहोस्। यसरी मिलाइसके पछाडि यस्तो प्रकारको इन्टरफेस तपाईँले आफ्नो मोबाइलमा पाउनुहुन्छ। यसपछि यसमा टिक गर्नुहोस्, यो ठिक भइसकेको छ। ल हेर्नु साथीहरू, अब यस्तो प्रकारले तपाईँ खुल्छ। ल हेर्नु साथीहरू, यहाँ मेरो मोबाइल फ्रेममा यो बनिसकेको छ, सब्सक्राइब पनि भएको छ। त्यसपछि यो बेल आइकन पनि थिचिएको छ र यति कुराहरू भइसकेको छ। र हल्का मेरो यहाँ चाहिँ पछाडिपट्टि हल्का मैले त्यो स्क्रिन रेकर्डलाई स्टप गरेको पनि अलिकति आयो, त्यसलाई पनि पहिला त्यसलाई म डिलिट गरिदिन्छु, त्यो पनि तपाईँले डिलिट गर्नु होला। यति पार्टलाई म डिलिट गरिदिन्छु। हेर्नुहोस् साथीहरू, यति पार्टलाई म डिलिट गरिदिन्छु किनभने मेरो पछाडिको स्क्रिन रेकर्ड भएको कुराहरू पनि आएको हुनाले मैले यी पार्टहरूलाई पनि मैले डिलिट गरिदिएँ। त्यसपछि तलको पनि यसलाई पनि म यो टाइमलाइनसँग यो मोबाइलको जुन स्क्रिन रेकर्ड गरेको भिडियोसँग म यसलाई मिलाइदिएँ। फेरि हल्का मैले यता ल्याएँ र फेरि म एकचोटि हेर्छु लास्टमा बेल आइकन थिचिएको छ र यति भएमा रोकेको छ। ल ठिक छ। अब यति भइसके पछाडि तपाईँले फेरि लेयरमा क्लिक गर्नुपर्ने हुन्छ। लेयरमा क्लिक गर्ने बित्तिकै फेरि मिडियामा क्लिक गर्नुपर्ने हुन्छ। मिडियामा क्लिक गर्ने बित्तिकै तपाईँले फेरि चाहिँ अर्को एउटा फाइल तपाईँले पाउनुहुन्छ, जुन तलको सब्सक्राइब सरी यो तलको लिङ्कमा तपाईँले अर्को एउटा फाइल पनि पाउनुहुन्छ। त्यो फाइल तपाईँले डाउनलोड गरिसके पछाडि यस्तो प्रकारको फाइल छ। यसलाई फेरि म एकचोटि यसलाई प्ले गरेर देखाइदिन्छु। यो चाहिँ ह्यान्ड हो जसले चाहिँ यो टच गरेको जस्तो देखिन्छ। ल हेर्नु साथीहरू, यति भइसकेको छ र यति भइसक्यो। यो हेर्नुहोस्, यहाँ तपाईँलाई फेरि एकचोटि देखाइदिन्छु। यो थिचिएको छ र गयो। जाने बित्तिकै यसलाई पज गर्नुहोस् र पछाडिको भागलाई चाहिँ तपाईँ कट गरिदिनुहोस्। यसरी पछाडिको भागलाई कट गर्नुहोस् र यति गर्ने बित्तिकै तपाईँ हेर्न सक्नुहुन्छ साथीहरू, सब्सक्राइब भइरहेको छ, सरी ह्यान्डले थिचिएको छ र गयो र पछाडिको भागहरू आइरहेका छैनन्। अब यति भइसके पछाडि फेरि यसमा टच गर्ने बित्तिकै यस्तो प्रकारको अप्सनहरू खोलिन्छ र तल एउटा अप्सन छ क्रोमा की भनेको छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गर्ने बित्तिकै यसलाई इनेबल गर्नुहोस्। इनेबल गर्ने बित्तिकै हेर्नु साथीहरू, यो चाहिँ कलर हटेर गयो। कलर त हट्यो तर कलर हट्यो तर यो ह्यान्ड मात्रै देखायो। हेर्नुहोस्, यस्तो प्रकारको आइसकेको छ। र अब तपाईँ यसमा मिलाउनु पर्ने हुन्छ। पहिला सब्सक्राइबको बटनमा ओके टच भएको छ। अब यसलाई तपाईँले तानेर चाहिँ यसमा ल्याइदिनुहोस्। हेर्नुहोस्, सब्सक्राइब भएको ठाउँमा ल्याएर राखिदिनुहोस्। यसरी सब्सक्राइब भएको ठाउँमा ल्याएर राखिदिनुहोस्। यसरी यसमा टिक गरिदिनुहोस्। यसरी टिक गर्ने बित्तिकै तपाईँको यसलाई हल्का अगाडि लानुहोस्। अगाडि लाने लगेपछि यसको चाहिँ सब्सक्राइब भएको बेलामा मात्र क्लिक हुने। हेर्नु साथीहरू, सब्सक्राइब हुन्छ। अब हल्का यो माथि भएछ। अब म तल ल्याइदिन्छु। यो हल्का अझै पर राखिदिन्छु। यो अलिकति ओह्रो भएछ, अलिक मिलेको छैन, हल्का परै भयो होला। ल साथीहरू, ओके हल्का मिलेन, यसलाई हल्का यता ल्याइदिन्छु म। यसरी तपाईँले मिलाउन सक्नुहुन्छ। यो टच हुने र सब्सक्राइब हुनु एकैचोटि हुनुपर्ने हुन्छ। अझै मेरो भएन, यो हल्का यतै राखिदिउँ यसलाई। अब मिल्न खोज्छ। हेर्नु साथीहरू, यो ल साथीहरू म ठ्याक्कै मिलेको छ। हेर्नुहोस् यहाँ साथीहरू यहाँ हेर्नुहोस्, तपाईँ राम्रोसँग हेर्नुहोस्, यहाँ मेरो ठ्याक्कै मिलेको छ। सब्सक्राइब हुनु र थिच्नु एकैचोटि भएको छ र यति भइसके पछाडि बेल आइकन पनि थिचिएको छ। यस्तो प्रकारले तपाईँले यति काम गरिसके पछाडि तपाईँले चाहिँ यसलाई चाहिँ सेभ गर्नुपर्ने हुन्छ। यसलाई सेभ गर्नको लागि यसमा सेभ टु ग्यालरीमा क्लिक गर्नुहोस्। ग्यालरीमा क्लिक गर्ने बित्तिकै तपाईँले आफ्नो डेफिनेसन अनुसार सेभ गर्नु सक्नुहुन्छ। यसलाई चाहिँ म तपाईँलाई के भन्छु भने फुल एचडीमा सेभ गर्नु होला। यसो गर्दाखेरि तपाईँले चाहिँ राम्रो हुनेछ अथवा तपाईँको यो भिडियोको चाहिँ क्वालिटी एकदमै राम्रो आउनेछ। यसरी सेभ भइरहेको छ साथीहरू। यो भिडियोलाई स्किप नगर्नु होला। स्किप गर्नुभयो भने तपाईँले यस्ता प्रकारको कुराहरू बुझ्नुहुन्न र यो केही टाइम लिन सक्छ यसले। साथीहरू यो सेभ भइसकेको छ र मेरो जुन भिडियो छ त्यो सेभ भइसकेको छ र यो भिडियो सकिएको छैन साथीहरू। अझै अब यो त एउटा सब्सक्राइब इन्ट्रो मात्र भयो। अब यसको चाहिँ 3D intro बनाउनु बाँकी छ साथीहरू, यो 3D हुनु बाँकी छ। पहिला चाहिँ यो 2D मात्रै छ अहिले। हेर्नु साथीहरू, सब्सक्राइब भएको छ, खिचिएको छ, यो यति भइसकेको छ। यति भइसके पछाडि अब यसलाई ओके गर्नुहोस्। ओके गरिसके पछाडि फेरि तपाईँ यसरी ब्याक गर्नुहोस्। ब्याक गर्ने बित्तिकै यहाँ एउटा बाहिरको क्लोजको जस्तो अप्सन छ, यसमा क्लिक गर्नुहोस् साइडमा। यसरी क्लिक गर्ने बित्तिकै फेरि तपाईँ एउटा एम्प्टी प्रोजेक्टमा जानुहोस्। एम्प्टी प्रोजेक्टमा जाने बित्तिकै तपाईँले चाहिँ फेरि एउटा ब्याकग्राउन्ड, त्यही ब्याकग्राउन्ड चुज गर्नुहोस्। अघि नै चुज गरेको ब्याकग्राउन्डलाई तपाईँ फेरि चुज गर्नुहोस्। यसलाई हल्का बढाइदिनुहोस्, यसरी बनाउन सकिन्छ। यो बढाइसके पछाडि तपाईँले फेरि त्यो ऐनाको चाहिँ भर्खरै तपाईँले चाहिँ त्यो जुन सेभ गरेको भिडियो फाइललाई तपाईँले यसमा लेयरमा चढाउनुहोस्। लेयरमा क्लिक गर्नुहोस्, मिडियामा क्लिक गर्नुहोस्। मिडियामा क्लिक गर्ने बित्तिकै त्यो अहिले भर्खरको फाइल यहाँ देखाउँछ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गर्ने बित्तिकै यस्तो प्रकारको तपाईँले इन्टरफेस तपाईँले पाउन सक्नुहुन्छ साथीहरू। ल हेर्नुहोस्, यहाँ अगाडि मेरो अलिकति यहाँ अगाडि अलिकति मेरो सेतो मात्रै आइरहेको छ, यसलाई म डिलिट गरिदिन्छु। ओके, यतिभन्दा अगाडिको भागलाई म डिलिट गरिदिन्छु। यसरी अगाडिको भागलाई डिलिट गर्नु मिल्छ। यसरी डिलिट गर्ने बित्तिकै साथीहरू यसलाई अब अगाडि ल्याएर राख्नुहोस्, सर्लक्क अगाडि ल्याएर राख्नुहोस्। र अब यहाँ म प्ले गर्छु फेरि एकचोटि। सब्सक्राइब भयो, बेल आइकन थिचियो। अब यसको चाहिँ साइज तपाईँले यहाँबाट चाहिँ यसलाई मिलाउन सक्नुहुन्छ। यसरी साइज मिलाउन सक्नुहुन्छ। साइज मिलाइसके पछाडि यो जुन पछाडिको भाग छ यसलाई डिलिट गरिदिनुहोस्। यसरी पछाडिको जुन भाग छ माथिको ब्याकग्राउन्डको भागलाई म डिलिट गरिदिन्छु। यसरी ब्याकग्राउन्डको भागलाई डिलिट गरिसके पछाडि फेरि तलको जुन भर्खरैको जुन भिडियो फाइलमा क्लिक गर्नुहोस्। भिडियो फाइलमा क्लिक गर्ने बित्तिकै तपाईँले चाहिँ भिडियो फाइलमा क्लिक गर्नुहोस्। भिडियो फाइलमा क्लिक गर्ने बित्तिकै तपाईँले चाहिँ यसलाई चाहिँ एडिट, सरी यहाँ अलिकति बिग्रेछ र यति भइसकेको छ। यति भइसके पछाडि यसलाई हल्का जुम गरेर योसँग मिलाइदिनुहोस्। यसरी मिलाइसके पछाडि यसलाई टिक लगाउनुहोस्। टिक लगाइसके पछाडि फेरि तपाईँ यसरी ब्याक आउनुहोस्। ब्याक आइसके पछाडिको भागलाई यसरी तपाईँले डिलिट गर्नु होला। मैले तपाईँलाई फेरि यो कुरा देखाइदिएँ। यो भागलाई तपाईँले यसो यो माथिको जुन ब्याकग्राउन्ड छ यसलाई चाहिँ पछाडिको जुन बढी भएको चाहिँ भागलाई चाहिँ यसरी तपाईँ डिलिट गर्नु। डिलिट गरिसके पछाडि तलको भागलाई फेरि क्लिक गर्नुहोस् जुन भिडियो फाइललाई। भिडियो फाइलमा क्लिक गर्ने बित्तिकै एउटा साइडमा हेर्नुहोस्, डिलिटभन्दा माथि एउटा चाबी जस्तो एउटा अप्सन आएको छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गर्ने बित्तिकै तपाईँले अब के गर्नुपर्ने हुन्छ भने साथीहरू हल्का अगाडि ल्याउनु पर्ने हुन्छ टाइमलाइनलाई। त्यसपछि यसमा प्लसमा क्लिक गर्नुहोस्। प्लसमा क्लिक गर्ने बित्तिकै तपाईँले चाहिँ यसलाई जुम गरिदिनुहोस्। हल्का हल्का यसलाई पहिला घटाइदिनुहोस्, यसरी हल्का घटाइदिनुहोस्। घटाइसकेपछि हल्का यसो बाङ्गो बनाउनुहोस्। यस्तो जति तपाईँले बाङ्गो बनाउनु छ त्यति बनाउनुहोस्। र यसरी जुम गरिदिनुहोस् साथीहरू। यी जुम गर्ने बित्तिकै यस्तो गरिदिनुहोस्, अलिक माथि राखिदिनुहोस् यो। यसरी जुम गर्नुहोस्। जुम गर्ने बित्तिकै हल्का फेरि अब टाइमलाइन अगाडि बढाउनुहोस्। टाइमलाइन अगाडि बढाउनुहोस्। सब्सक्राइब भएको छ, सब्सक्राइब भइसकेको छ, हल्का बिग्रियो फेरि। तपाईँ यसमा जानुहोस् र फेरि क्रोमा यसमा क्लिक गर्नुहोस्, अझै अगाडि ल्याउनुहोस्। र यहाँबाट अब फेरि हेर्नुहोस् साथीहरू, यसलाई म हटाइदिन्छु। यसलाई म र जुन सब्सक्राइब भइसकेको छ, सब्सक्राइब भइसके पछाडि अब सब्सक्राइब भइसकेको छ, सब्सक्राइब भइसके पछाडि अब बेल आइकनमा थिच्नुपर्छ। बेल आइकन थिच्दाखेरि यसलाई हल्का त तपाईँले तल ल्याउनु पनि सक्नुहुन्छ। यसरी तल हल्का तल ल्याएर पनि गर्न सक्नुहुन्छ। यसो गर्नुहोस्। बेल आइकन पनि थिचिएको छ। बेल आइकन थिच्ने बित्तिकै तपाईँले चाहिँ यसलाई चाहिँ यसरी अब घटाउन सक्नुहुन्छ। फेरि हल्का यो घटाउन सक्नुहुन्छ साथीहरू। तपाईँले यहाँबाट फेरि पहिलाकै पोजिसनमा यसमा यसलाई पहिलाको पोजिसनमा ल्याइदिनुहोस्। यो कुरा तपाईँ ठ्याक्कै कपी गर्नु होला साथीहरू, अलिकति मिस्टेक भयो भने तपाईँको यो कुरा अलिकति तपाईँले मिलाउन सक्नुहुन्न। यसलाई चाहिँ तपाईँ राम्रोसँग हेर्नु होला साथीहरू। यो कुरा अलिकति गाह्रो छ, अलिक कन्फ्युजन हुन्छ, गाह्रो चाहिँ छैन तर अलिकति कन्फ्युज हुन्छ यो कुरा गर्दाखेरि। यसलाई अघि नैकै पहिलाकै चाहिँ पोजिसनमा यसलाई ल्याइदिनुहोस्, अझै घटाउनुहोस् र पहिलाको पोजिसन जुन छ, ओके, पहिलाको पोजिसनमा आयो र यसलाई टिक लगाइदिनुहोस्। र यस फर्स्ट चाहिँ फेरि हेर्नुहोस्, यसरी जुम भयो, सब्सक्राइब भयो, बढ्दै आयो, त्यसपछि बेल आइकन थिचियो, फेरि घटेर ठिक छ। अब यति भइसके पछाडि तपाईँको यसको साउन्ड छ, साउन्डलाई चाहिँ तपाईँ जिरोमा राख्नुहोस्। जिरोमा राख्ने बित्तिकै तपाईँलाई कुनै पनि ब्याकग्राउन्ड साउन्ड चाहिँ यहाँबाट तपाईँले चुज गर्न सक्नुहुन्छ। तपाईँले ब्याकग्राउन्ड साउन्ड राख्न चाहनुहुन्छ भने र तपाईँ आफ्नै अडियो चाहिँ यसमा रेकर्ड गर्न चाहनुहुन्छ भने तपाईँले यहाँबाट आफ्नो अडियो पनि रेकर्ड गर्न सक्नुहुन्छ। र जस्तै म एउटा यहाँ अडियो रेकर्ड गरिदिन्छु साथीहरू। जस्तै म स्टार्टमा क्लिक गरिदिन्छु। सब्सक्राइब गर्नुहोस् योगेश टिप्स युट्युब च्यानललाई, बेल आइकनलाई थिच्नुहोस् लेटेस्ट टेक्नोलोजी भिडियो सबैभन्दा पहिला हेर्नको लागि। ल साथीहरू, मेरो यहाँ भइसकेको छ र अब म यसलाई हल्का तपाईँलाई म सुनाइदिन्छु यो कस्तो मेरो भएको छ भन्ने कुरा। यसमा म टिक लगाइदिन्छु। टिक लगाउने बित्तिकै म सुनाइदिन्छु तपाईँलाई।
सब्सक्राइब गर्नुहोस् योगेश टिप्स युट्युब च्यानललाई, बेल आइकनलाई थिच्नुहोस् लेटेस्ट टेक्नोलोजी भिडियो।
यसो गर्दाखेरि तपाईँको साउन्ड लास्टमा गएर फेड आउट भएको छ। यसलाई तपाईँ हटाउन चाहनुहुन्छ भने यो सेटिङमा क्लिक गर्नु। सेटिङमा क्लिक गर्ने बित्तिकै अडियो फेड आउटलाई चाहिँ तपाईँको इनेबल त्यो बन्द गरिदिनुहोस्। बन्द गर्ने बित्तिकै तपाईँको चाहिँ साउन्ड चाहिँ पछाडि लास्टसम्म पनि तपाईँको साउन्ड चाहिँ ठुलै भएर आउँछ। र यति भइसके पछाडि तपाईँको चाहिँ आफ्नो च्यानलको लागि सब्सक्राइब इन्ट्रो बनिसकेको छ। र यो भिडियो कस्तो लाग्यो लाइक गर्नुहोला, साथीहरूलाई सेयर गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला। र यो भिडियो कस्तो लाग्यो त कमेन्ट गर्नुहोला भन्दै आजको यस भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त धन्यवाद।